Hello everyone, welcome back again. मेरो युट्युब च्यानल भयो डिमोनिटाइज।
क्या बात कर रहे हैं?
त्यो पनि कसरी कसरी, यो भिडियोमा म भन्नेवाला छु। चल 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 चल। सो ढिला नगरिकन भिडियो सुरु गरौँ। सो मेरो चाहिँ दुईवटा युट्युब च्यानल थियो, यो च्यानल अनि एउटा मेरो main channel mister history RL भनेर चाहिँ जुन च्यानल छ, जसमा चाहिँ 1,36,000 समथिङ समथिङ सब्सक्राइबर छ। त्यो पनि काचाक कुचुक भएर सब्सक्राइबर बढेको, राम्रै चलिरहेको च्यानल एक्कासी डिमोनिटाइज भयो। अनि के भयो भनेर यसो बुझ्दाखेरि मेरो जुन यो च्यानल छ नि, अहिले यो तपाईँहरूले भिडियो हेरिरहनु भएको यो च्यानलमा चाहिँ आएको थियो रियुज कन्टेन्ट। रियुज कन्टेन्ट भन्ने बुझ्नुहुन्छ? बुझ्नुहुन्छ तपाईँहरूले, मैले भनिराख्नु पर्दैन। अनि मैले के सोचेँ, ए छोड्दे भाइ, मेरो मेन च्यानल छँदैछ, यो च्यानल छोड्दे भनेर मैले यो च्यानलमा त्यो रियुज कन्टेन्टको अपिल भिडियो पनि बनाएन। अनि यो च्यानललाई मैले वास्ता पनि गरेन क्या, ए, छोड्दे भाइ भनेर। तर पछि यो च्यानल र मेरो मेन च्यानलको चाहिँ एउटै एडसेन्स अकाउन्ट थियो है। अनि त्यहाँबाट यो च्यानल एक्कासी त्यो रियुज कन्टेन्टले गर्दाखेरि, अपिल भिडियो नहालेको कारणले गर्दाखेरि डिमोनिटाइज भयो। अब अहिले युट्युबमा के रहेछ भन्दाखेरि एउटै नम्बरबाट धेरैवटा युट्युब च्यानल खोलिएको अथवा एउटै जिमेलबाट धेरै युट्युब च्यानलहरू खोलिएको छ भने एउटा च्यानलमा प्रब्लम आयो भने त्यो सबै च्यानलमा प्रब्लम आउँछ। बुझ्नुभयो नि, होइन? अब एउटा नम्बरबाट तपाईँले 10वटा च्यानल खोल्नुभयो, एउटा च्यानलमा डिमोनिटाइजको मतलब अरू अरू प्रब्लमहरू आयो, त्यो प्रब्लम अरू त्यो 10वटै च्यानलमा पनि देखा पर्छ क्या। अलि यस्तो खालको हुँदाखेरि चाहिँ मलाई थाहा थिएन। थाहा नभएपछि मान्छेले परे पछाडि थाहा हुन्छ नि, होइन? परे पछाडि थाहा हुन्छ। अहिले अब मैले यसो बुझ्दाखेरि अब यो च्यानलमा भिडियो हालेर मैले 4000 वाच टाइम पुऱ्याएर अनि एउटा अपिल भिडियो बनाएर, ये मेरा ये च्यानल है, मैं हूँ मिस्टर हिस्ट्री आरएल, मैंने ये एडिट किया है, मेरा थोपडा देखो तुम लोग, तुम लोग देखो मेरा थोपडा भनेर हिन्दीबाट अथवा इङ्ग्लिसबाट, "This is my channel, I am Mister History RL, here is me, here is me, double me, that's why this is my channel" भनेर इङ्ग्लिसबाट राम्रोसँग बोलेर एउटा अपिल भिडियो बनाउनु पर्ने हुन्छ। कस्तो गर्मी है। अब त्यसको लागि अब मैले यो च्यानल भिडियो हाल्नुपर्ने हुन्छ। मैले चाहिँ के सोचिरहेको थिएँ, अपिल भिडियो बनाउँला, हालौँला, अनि त्यहाँबाट मोनिटाइज भइहाल्छ भनेर दुइटै च्यानलमा भिडियोहरू नहालिरहेको थिएँ, एक महिना जति भएको थियो। सो अब चाहिँ हाल्नै पर्ने हो अनि। हाल्नै पर्ने हो, हाल्छु। अब सबैजनाले भिडियोलाई सेयर गरेर 4000 वाच टाइम पुऱ्याउन मद्दत गरिदिनु होला भनेर भन्दिनँ म। तपाईँहरूले सपोर्ट गर्नुहुन्छ मलाई थाहा छ, त्यही भएर ढुक्क छु म। ल, लभ you all. अब भिडियो आउँछ, अब आउँछ है भिडियो। यो भिडियो चाहिँ लाइक गरेर कमेन्ट हानिदिइहाल्नुहोस्।